अघि मैले मोनेटरी पोलिसीसँग सम्बन्धित कुराहरू राख्दै गर्दाखेरि अब अलिकति ओभरअल स्ट्रक्चरमा थोरै अझै थप कुराहरू एउटा कुरा एड गर्न चाहेँ मैले। यो चाहिँ हामीले यहाँ म्याक्रोप्रुडेन्सियल रेगुलेसन र फाइनेन्सियल स्टेबिलिटी भनेर त्यो कम्पोनेन्ट राखेको चिजहरू चाहिँ मुख्य रूपमा हाम्रो मोनेटरी ट्रान्समिसनलाई चाहिँ इज गर्ने गरी हामी त्यसलाई प्रयोग गर्नुपर्छ भन्ने हिसाबले राखिएको चिजहरू सबभन्दा पहिलो कुरा एउटा कुरा त्यो सेयर गर्न चाहन्छु। अनि दोस्रो कुरा म के भन्न चाहन्छु भन्दाखेरि यो यसपालिको मोनेटरी पोलिसीको ओभरअल थ्रस्ट तपाईँले यदि हेर्नुभयो भने के देख्नुहुन्छ भन्दाखेरि यो रेट अथवा अरू किसिमको हाम्रो भेरिएबल्सहरूमा चलाएर भन्दा हामी चाहिँ रिफर्म मार्फत यो ट्रान्समिसन मेकानिजमलाई स्ट्रङ बनाउँछौँ र हाम्रो क्रेडिटको फ्लोलाई त्यो मार्फत पास अन गराउँछौँ भन्ने खालको हाम्रो मोनेटरी पोलिसीको थ्रस्ट रहेको छ। त्यही अनुसार मुख्य रूपमा दुईवटा बुँदाहरूमा सरले अघि पनि भन्नुभयो, 20 नम्बर र 21 नम्बरको बुँदाहरूमा चाहिँ हामीले रिफर्मसँग सम्बन्धित कुराहरू त्यहाँ क्लियरली राखेका छौँ। 20 नम्बरको बुँदामा हामीले पिजीसँग सम्बन्धित कुराहरू अघि पनि सरले भन्नुभयो, अनलिमिटेड लायबिलिटी क्रिएट हुने गरी व्यक्ति तथा वित्तीय संस्थाहरूमा चाहिँ व्यक्तिहरूले त्यो पिजी दिनुपर्ने व्यवस्थालाई चाहिँ हामी सरलीकृत गर्ने भन्ने कुरा स्पष्ट आधार त्यहाँ कुराकानी भयो। चेक अनादरको कारणले गर्दाखेरि यो जुन ब्ल्याकलिस्ट हुने खालको व्यवस्था छ, त्यसमा पनि अब हामीले चेक अनादरकै कारणले ब्ल्याकलिस्ट नभइकन, होइन, त्यसको चाहिँ फरक तरिकाले ट्रिटमेन्ट गर्ने गरी ब्याङ्किङ सेवामा पहुँच पुग्न सक्ने गरी चाहिँ हामी सर्टन व्यवस्था गर्न खोजिरहेको छौँ। लगायतका अरू दुईवटा कुराहरू, यो अरू दुईवटा कुराहरू हामी त्यो राख्न खोजिरहेको छौँ। अनि त्यसपछिको त्यो तेस्रो हामीले चाहिँ रुग्ण उद्योगलाई चाहिँ त्यहाँ भएको कर्जाको व्यवस्थापन गर्ने भन्ने पनि कति समयदेखि, लामो समयदेखि त्यो संस्था चल्न पनि सकेको छैन भने त्यसलाई यदि कसैले आएर रिभाइभ गरेर चलाउँछु भन्छ भने त्यसको लागि स्पेसल के प्रक्रिया अन्तर्गत हामी दिन सक्छौँ भन्ने खालको लाइनको गाइडलाइन्सको कुराहरू अनि इन्स्टिट्युसनल रिजोल्युसन फ्रेमवर्क अन्तर्गत जुन यो दबावमा रहेका ऋणहरू अन्तर्गत चाहिँ हामीले त्यसमा चाहिँ के गर्न खोजिरहेछौँ भन्दाखेरि अब विभिन्न कारणले आफूले त्यो मान्छेले ऋणको दुरुपयोग नगरिकन पनि यदि स्ट्रेसमा गएको छ भने त्यो रिभाइभलको सेकेन्ड चान्स दिने अप्सन्स के हुन्छ भन्ने कुरा एक्सप्लोर गर्ने गरी त्यो रिफर्मसँग सम्बन्धित कुराहरू गरेको छ भने 21 नम्बरको बुँदा तपाईँले हेर्नुभयो भने के देख्नुहुन्छ भने यो चाहिँ हामीसँग भएको ग्राहकसँग प्रत्यक्ष सम्बन्धित सर्कुलरहरू एउटा हामीले कर्जासँग सम्बन्धित भनेको छौँ, दोस्रो भनेको ब्याजदरसँग सम्बन्धित भनेको छौँ र तेस्रो भनेको चाहिँ हामीले यो ग्राहकसँग सम्बन्धित तिनवटा यो सर्कुलरहरूमा चाहिँ अब सरलीकृत गर्ने गरेर हामीले काम गर्छौँ भनेर तोकेका। त्यसले गर्दाखेरि कर्जा प्रवाह हुने पार्टहरू चाहिँ यी कुराहरू रिफर्म ओरिएन्टेड कुराहरू छन् भने एउटा अर्को मेजर कुरा यो वर्षदेखि हामीले सुरु गरेको भनेको लास्टको तिनवटा बुँदाहरू यहाँहरूले हेर्नुभयो भने त्यो चाहिँ फरवर्ड गाइडेन्स हो। अब राष्ट्र ब्याङ्कको आगामी वर्षको हाम्रो एप्रोच के हो भन्ने कुरा त्यहाँ उल्लेख गरेका छौँ। सबभन्दा पहिलो बुँदामा इन्फ्लेसनको हाम्रो स्ट्यान्स के हो, आउने वर्षको इन्फ्लेसन र यो लिक्विडिटीको स्ट्यान्स के हो भन्ने कुरा पहिलो बुँदामा छ भने सेकेन्डमा कस्तो अवस्थामा हामीले चाहिँ यो पोलिसी रेटहरू चलाउँछौँ भन्ने कुरा सेकेन्डमा लेखाएको छौँ भने थर्डमा चाहिँ यो म्याक्रोप्रुडेन्सियल मेजर्सहरूको युज गर्ने केस के हुन्छ भन्ने कुरा थर्डमा लेखेको। त्यसले गर्दा राष्ट्र ब्याङ्कले आगामी दिनमा हाम्रो पोलिसी चाहिँ कतातिर जान्छ भन्ने कुरा पछिल्लो तिनवटा बुँदाहरू मार्फत चाहिँ यो फरवर्ड गाइडेन्सको काम समेत हामी काम मार्फत गरेका छौँ। डिभेन्चरको कार्यविधि बनाउने भनेको छौँ, के भन्छ बोल्नु भएन। हाम्रो मोनेटरी पोलिसीको चाहिँ अस्ति भर्खर मोनेटरी पोलिसी होइन, अस्ति भर्खर हाम्रो वर्किङ पेपर राष्ट्र ब्याङ्कको वेबसाइटमा रिलिज भएको थियो। त्यो वर्किङ पेपर चाहिँ अलिकति एउटा म यो पनि क्लियर गर्नु छ साथीहरूलाई, यहाँ के छ भने त्यो वर्किङ पेपर इन्डिभिजुअल हो, पहिलो कुरा यो कुरा बुझिदिनु पऱ्यो। त्यो राष्ट्र ब्याङ्कको स्ट्यान्स होइन, राष्ट्र ब्याङ्कको डकुमेन्ट पनि होइन त्यो। त्यो हामी हाम्रो साथीभाइहरूले चाहिँ वर्क इन प्रोग्रेस, त्यो खास त्यो फाइनल भएर निक्ल्यो भने त हामी रिभ्यूमा हामी हाल्छौँ, होइन। अब त्योभन्दा अगाडिको फेजमा चाहिँ काम गर्दै गर्दा आज वर्किङ पेपर त्यसलाई हामीले अपलोड गर्ने हो र अपलोड गरेर राखेको डकुमेन्टमा फिडब्याकहरू सिक गरेर त्यसपछि उहाँहरूले त्यसलाई आफ्नो हिसाबले पेपर फाइनलाइज गर्नुहुन्छ। त्यो खालको कन्टेक्स्ट हो। यो त्यहाँ भएको कन्क्लुजन, त्यहाँको स्टडी, त्यहाँको कुराहरूलाई ठ्याक्कै हाम्रो पोलिसीको बेस पुरै अहिले त्यो बनिसक्यो भन्ने खालको लाइनबाट अलिकति फरक तरिकाले सोच्छौँ। पहिलो कुरा म त्यो कुरा राख्न चाहन्छु। अनि दोस्रो कुरा अघि पनि मैले भने, मोनेटरी पोलिसीको स्ट्यान्स हामीले लिनेको आधार के हो भन्ने कुरा मैले क्लियर गरि नै सकेको छु। अहिलेको यो इकोनोमीको कन्डिसन, त्यसपछि फोरकास्ट, दुइटै कुरालाई हामीले हेरेर गरेको हो। हामीसँग दुइटै अप्सन थिए, यो ग्रोथको हिसाबले कुराकानी गर्ने, होइन, लिक्विडिटीको हिसाबले कुराकानी गर्ने, इन्टरब्याङ्क रेटको हिसाबले कुराकानी गर्ने भए हामीले त्यसलाई तल जानुपर्ने अवस्था आउँथ्यो होला। अहिले नै हामीसँग अझै बढी त्यसलाई सस्तो, ब्याज सस्तो गराएर मार्केटमा चाहिँ लेन्डिङ गर्नुपर्ने अवस्था आउन सक्थ्यो। अब प्रेसर भइरहेको इन्फ्लेसनको हिसाबले सोच्दाखेरि चाहिँ त्यसलाई फेरि अर्को रिभर्स काम गर्नुपर्छ। त्यसले गर्दा हामीले के गरिरहेको छ भने कसियसली वेट गरेकै हो। यो कुरा अघि पनि मैले भनेको छु, हाम्रो मोनिटरी पोलिसी स्ट्यान्स चाहिँ कसियसली एकोमोडेटिभ हो। एकोमोडेटिभको अर्थ अझै पनि त्यो एक्सपान्सन त हामीले हेरि नै देखि नै रहेछ, तर यो चाहिँ हाम्रो आफूले लिइरहेका होइन अथवा विगतका यो पोलिसीहरूभन्दा एकदमै भिन्न हिसाबले फरक तरिकाले आएर हामी हेर्छौँ, वाच गर्छौँ। आगामी दिनमा हाम्रो ओभरअल प्राइसको सिचुएसन कतापट्टि जान्छ, मार्केटले कसरी बिहेभ गर्छ, त्यसको बेसिसमा चाहिँ हामीले रेस्पोन्स गर्ने भनेर भनेकै छ। अब त्यसपछि अर्को त यो प्रोजेक्सनको विजयजीले भनेको कुरासँग एउटा कुरा खालि मैले अब अरू अगाडिको कुरा धेरै गुरु सरले भन्थ्यो, मैले रिपिट गर्न चाहिनँ। यो अघि सुरुमा मैले भने हामीले यसपालि चाहिँ तिनवटा डकुमेन्ट रिलिज गरिरहेछौँ, मोनिटरी पोलिसी र त्यो मोनिटरी पोलिसीको आधार के हो भन्ने कुरा चाहिँ फेरि छुट्टै डकुमेन्ट छ। त्यो डकुमेन्ट चाहिँ म्याक्रो रिपोर्ट हो। तपाईँले त्यो म्याक्रो रिपोर्ट हेर्नुभयो भने त्यो रिपोर्टमा चाहिँ डिटेल एनालिसिस छ। त्यो तपाईँले भने जस्तै गरेर क्लाइमेट चेन्जदेखि लिएर यी सबै कुराको कुरा पनि हामी त्यहाँ उल्लेख गरेका छौँ। अनि त्यसपछि यो मोनिटरी टार्गेट्सहरू जुन छ त्यो चाहिँ खास हाम्रो राष्ट्र ब्याङ्कले चाहिँ के गरिसक्यो भन्दाखेरि यो विगत केही समयदेखि अब हामीले यो मोनिटरी एग्रिगेट्स टार्गेटिङबाट हामीले इन्ट्रेस्ट रेट स्टेबलाइजेसनतिर हामी छिरिसकेका छौँ। त्यसले गर्दा अब हाम्रो कुनै पनि र यो मोनिटरी पोलिसीको टार्गेट चाहिँ मनी सप्लाईको ग्रोथ अथवा प्राइभेट सेक्टरको ग्रोथको टार्गेट होइन, त्यो हाम्रो अनुमान हो। त्यो अनुमान कति कति हुने भन्ने कुरा प्रोजेक्सनको फिगर्सहरू चाहिँ हामीले हाम्रो म्याक्रो रिपोर्टमा त्यहाँ टेबल एट्याच छ, त्यो कुरामा हामीले त्यहाँ राखेका छौँ र गभर्नर साहबले पनि त्यसैको रिफरेन्सको आधारमा कुरा गर्नुभयो। त्यो चाहिँ मोनिटरी पोलिसीको टार्गेट भएको भए हामीले यसमा सँगसँगै राख्थ्यौँ, त्यो चाहिँ रिफरेन्स डकुमेन्टको रूपमा हामीले त्यो म्याफेको रिपोर्टमा राखिएको। हामीले यो दुईवटा फरक रूपमा ट्रिट गरिरहेछौँ, सँगसँगै एड गरिहाल्नु पर्छ। फरक रूपमा के ट्रिट गरिरहेछौँ भन्दा एउटा संस्था चाहिँ कन्टिन्युसली यो सञ्चालनमा आउन सकिरहेको छैन, लामो समयदेखि ब्याङ्कको कर्जा त्यहाँ छ, त्यो यो रिभाइभल पनि हुँदैन, सञ्चालन पनि आउँदैन, समस्यामा परिरहेको छ। अनि चाहिँ त्यो बरोवर पनि आफ्नो हिसाबले ब्ल्याकलिस्ट गरेर बसिरहेको होला अथवा उसले फर्दर काहीँ पनि केही पनि काम गर्न सकेको छैन। त्यो खालको सिक इन्डस्ट्रीहरूको लागि ट्रिटमेन्ट कसरी गर्ने भन्ने खालको एउटा पार्ट हो। जसमा हाम्रो राष्ट्र ब्याङ्कको अहिलेको बुझाइ प्राइमरी वर्कआउट चाहिँ के हो भन्दाखेरि अझै यो पनि हामीले यी सबै विषयमा हामी कार्यविधि बनाउँछौँ भनेर लेखाएको छ। त्यसले गर्दाखेरि अहिले हामीले भनेको त्यो रिफरेन्स मात्रै हो, त्यसको बेसिसमा अल्टिमेटली हामीले सर्टेन यो प्रोसिड्युर तयार नगरेको त्यो लागु हुँदैन। तर कस्तो खालको हो भन्दाखेरि लामो समयदेखि सञ्चालनमा नरहेका यस्ता खालका संस्थाहरू कोही कसैले सञ्चालनमा ल्याउन सक्छु भनेर एकदमै राम्रो प्लानसहित आयो अथवा त्यसको चाहिँ अल्टरनेटिभ तरिका यसरी प्रयोग गर्न सक्छु भन्ने खालको कुनै प्लान लिएर ब्याङ्क वित्तीय संस्थामा आयो भने ब्याङ्क वित्तीय संस्थाले कस्तो कस्तो अवस्थामा चाहिँ उनीहरूले त्यो लोन सेटल गर्न सक्छन् भन्ने खालको सहुलियतदेखि लिएर हामीले यस्ता खालका कुराहरू त्यहाँ उल्लेख गरेर त्यहाँ लागु त्यहाँ त्यो खालको व्यवस्था हामी गर्नेछौँ। त्यो भनेको एक खालको राइट अफसँग समेत कुराहरू पनि छ, कतिपय कुराहरू ब्याजहरू छोड्दा मिना दिनुपर्ने होला, कतिसम्म दिन पाइने कतिसम्म दिन नपाइने भन्ने खालको कुराहरूमा अहिले ब्याङ्क वित्तीय संस्था अन्यलता हुनसक्छ, भोलि चाहिँ त्यसमा क्वेसन उठ्छ भन्ने होला। त्यो हामीले क्ल्यारिटी त्यहाँ यदि देखायौँ भनेदेखि चाहिँ अब यो रुग्ण उद्योगहरू जुन सञ्चालनमा छैनन्, जहाँ ब्याङ्कहरूको कर्जाहरू फसिरहेछ, त्यो चाहिँ रिभाइभलको एउटा स्ट्राटेजी हुनसक्छ भन्ने खालको हिसाबले हामी त्यो सम्बन्धी एउटा डिटेल अध्ययन गरेर एउटा कार्यविधि बनाउँछौँ भन्ने हो भने त्यो अर्को भनेको चाहिँ दबावमा परेको ऋणीहरूको बारेमा भन्न खोजेको चाहिँ त्यो अहिले पनि अपरेसनमा छन्, मान्छेहरू छन्, तर विविध किसिमको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ स्ट्रेसमा हुनसक्छ। त्यो स्ट्रेसमा हुन सक्ने कारण भनेको एउटा भनेको नेचुरल क्यालामिटिजको कुराकानी होला, अर्को भनेको चाहिँ अब के अरे इकोनोमिक कन्डिसन्सहरू चेन्ज भएको हुनसक्छ, अथवा तेस्रो कुरा भन्दाखेरि उसको आफूले पनि इन्टेन्सन ठिक थियो, सही प्रयोग गरेको थियो, तर उसको आफ्नो सर्टेन आफ्नो चाहिँ प्लानमा मिसम्याचको कारणले गर्दा नआउन सक्छ। यस्ता खालका यावत कारणले यदि स्ट्रेसमा परेको छ भने त्यो स्ट्रेसमा परेको मान्छेको होइन उसको आफ्नो बियोन्ड आफ्नो क्यापेसिटी बियोन्डको कारणले यदि उसलाई कुनै किसिमले त्यो दबाब स्ट्रेस फिल गरिरहेछ भने त्यस्तो खालको ऋणीहरूलाई यो चाहिँ एकचोटि फेरि तिमी ल चान्स पाउ न त भन्ने हिसाबले एउटा चान्स दिउँ न, त्यो रिकभरीमा जानुभन्दा अगाडि एउटा स्टेप दिनुपर्छ भन्ने आधारमा यो रिसेटलिङ अनि रिस्ट्रक्चरिङ जस्तो जुन हामीले पहिले पहिले पटक पटक छुट्टा छुट्टै एनाउन्स गरेर दिने गरेका थियौँ, अब चाहिँ त्यस्ता खालका व्यवस्थाहरू समेत समेटिएर छुट्टै एउटा कार्यविधि आउँछ जसले अब स्ट्रेसमा परेका ऋणीहरूको उनीहरूको कन्डिसन अनुसार के के कुरा चाहिँ सुविधा हुनसक्छ भन्ने कुराहरू चाहिँ हामी त्यो नियामकीय व्यवस्था गर्छौँ। त्यो दुईवटा विषय भयो। अर्को के भन्नुभएको थियो?
पुँजीको सन्दर्भमा।
ए, पुँजीको सन्दर्भमा पनि थोरै कुरा मैले अहिले नै भनिदिइहालेँ। यो अघि सरले पनि सुरु भनिसक्नु भएको छ। यो हामीले केही संस्थाहरूमा हैन, एउटा दुईटा एउटा ब्याङ्कहरूको त यहाँले थाहा नै पाइसक्नु भएको छ, राइट सेयरको राष्ट्र ब्याङ्कले स्वीकृति दिइसकेको छ। भनेपछि पुँजी कोष दबाबकै कारणले उसको अपरेसनमा अप्ठ्यारो भयो भने त्यस्तो खालको संस्थाहरूमा चाहिँ हामीले क्यापिटल रेज गर्नको लागि सुरु गरिसकेका छौँ र त्यो चाहिँ अब हामीले कन्टिन्यू गर्छौँ भन्ने कुरा मोनिटरी पोलिसीमा एक्सप्रेस गरि नै सकेका छौँ। नेपाल सरकारले गत जेठ 15 गते जारी गरेको बजेट वक्तव्य, त्यसपछि नेपाल सरकारको चाहिँ 100 दिने सूची, यो चाहिँ राष्ट्रिय प्राथमिकताको डकुमेन्ट, यी सबै डकुमेन्टमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कसँग सम्बन्धित विषयहरू जे जे कुरा लेखिएको छ त्यो सबै कुरा हामी सम्बन्धित निकायसँग समन्वय गरेर काम गर्छौँ भनेर हामीले लेखेका छौँ। तपाईँले त्यो एउटा बुँदा हेर्नुभयो भने अब ठ्याक्कै स्पेसिफिक रूपमा अब कुन कसरी गर्छौँ भन्ने कुरा चाहिँ त्यसको मोडालिटी, त्यसको है अरू सबै धेरै कुराले फरक पर्ने भएको भएर हामीले मोनिटरी पोलिसीमा एउटा स्टेटमेन्ट चाहिँ के भने सरकारको कार्यक्रममा सरकारले हामीलाई दिएको जिम्मेवारी अनुसार हामी पक्का पनि काम गर्छौँ। त्यसमा पनि एक खालको छलफल हुँदैछ, कङ्क्रिट भएपछि अगाडि बढ्ने होला।